एज्राको पुस्तक अध्याय 10। मानिसहरूले आफ्नो पाप स्वीकार गरेका। जब एज्रा परमप्रभुका भवनको अघि लम्पसार पर्दै, प्रार्थना गर्दै, पश्चाताप गर्दै र रुँदै थिए, तब इजरायलको एउटा ठूलो भिड, लोग्ने मानिस, स्वास्नी मानिस र केटाकेटीहरू तिनको चारैतिर भेला भए। तिनीहरू पनि धुरुधुरु रोए। तब एलामका परिवारका एकजना अहिएलका छोरा शकन्याहले एज्रालाई भने, हाम्रा चारैतिरका विदेशी मानिसहरूका छोरीहरूबाट पत्नीहरू ल्याएर हामीले आफ्ना परमेश्वरको विरुद्धमा अपराध गरेका छौँ। तर त्यसो भए तापनि इजरायलको निम्ति अझै केही आशा छ। यसकारण मेरा प्रभुको र हाम्रा परमेश्वरका आज्ञादेखि डराउनेहरूको सल्लाह अनुसार अब यी सबै स्वास्नी मानिसहरू र तिनीहरूका छोराछोरी सबैलाई त्यागिदिने हामी आफ्नै हाम्रा परमेश्वरसित बाचा बाँधौँ र व्यवस्थाले दिए बमोजिम काम गरौँ। अब उठ्नुहोस्, यो काम तपाईँको हातबाट छ। हामी तपाईँलाई साथ दिनेछौँ। साहस गरेर काम गर्नुहोस्। तब एज्रा खडा भएर मुख्य मानिसहरू र लेबीहरू र सबै इजरायलीहरूलाई सुझाव गरिएका कुरा पुरा गर्न शपथ खान लाए। अनि तिनीहरूले शपथ खाए। त्यसपछि एज्रा परमेश्वरका भवनको अघिबाट एल्यासिबका छोरा यहोहानानको कोठामा गएर बसे। तिनले केही खानपान गरेनन्, किनभने कैदबाट फर्केर आएकाहरूका अपराधका निम्ति तिनी विलाप गर्दै थिए। त्यसपछि निर्वासनबाट फर्केकाहरू सबै यरूशलेममा भेला हुन् भनेर यहूदा र यरूशलेमभरि एउटा घोषणा गरियो। यदि 3 दिनभित्रमा कोही नआएको खण्डमा अधिकारीहरू र धर्मगुरुहरूको फैसला अनुसार त्यसको सबै धन सम्पत्ति जफत गरिनेछ र कैदबाट आएकाहरूको समुदायबाट त्यो अलग गरिनेछ। यहूदा र बेन्यामिनका सबै मानिसहरू 3 दिनभित्रै यरूशलेममा भेला भए र 9औं महिनाको 20औं दिनमा यो घटना र ठूलो वर्षाको कारणले सबै मानिसहरू दुखित भए परमप्रभुको भवनको सामुन्ने चोकमा बसे। तब खडा भएर पुजारी एज्राले भने, तिमीहरूले विदेशी स्त्रीहरूसित विवाह गरेका अपराध गरेका छौ र इजरायलको दोष बढाएका छौ। अब परमप्रभु तिमीहरूका पुर्खाहरूका परमेश्वरको सामुन्ने आफ्ना पाप स्वीकार गर र उहाँको इच्छा अनुसार काम गर। तिमीहरू विदेशी मानिसहरू र तिमीहरूका विदेशी पत्नीहरूबाट अलग हौ। तब भेला भएका सबै समुदायले कराएर जवाब दिए, हो, तपाईँले भन्नुभए बमोजिम हामीले गर्नै पर्छ, तर हामी एउटा ठुलो भिड छौँ र यो वर्षा ऋतुको समय छ। हामी यहाँ खुला ठाउँमा उभिरहन सक्दैनौँ। त्यसबाहेक यो काम 1-2 दिनमा खतम हुने छैन, किनभने यस विषयमा हामीले घोर अपराध गरेका छौँ। हाम्रा मुख्य पदाधिकारीहरूले हामी जम्मै समुदायको निम्ति काम गरिदिउन्। यस विषयमा परमप्रभुको भयङ्कर क्रोध शान्त नहोउन्जेल हाम्रा सहरमा हुने विदेशी स्त्रीसित विवाह गरेकाहरू सबै तोकिएको समयमा हाजिर होऊन्। अर्थात् हरेक मानिस आफ्नो सहरका धर्मगुरुहरू र न्यायकर्ताहरूका साथमा हाजिर होऊन्। केवल असाहेलका छोरा जोनाथन र तिकबाका छोरा याजयाहले मशुल्लाम र लेबी शब्बतैको समर्थन पाएर यस कुराको विरोध गरे। यसकारण निर्वासनबाट फर्केर आएकाहरूले सुझाव गरे अनुसार काम गरे। पुजारी एज्राले आफ्नो आफ्नो परिवारका घराना घरानालाई प्रतिनिधित्व गर्न नाउँ तोकेकाहरूलाई छाने। तिनीहरूले 10औं महिनाको पहिलो दिन यस विषयमा जाँच सुरु गरे र पहिलो महिनाको पहिलो दिन विदेशी स्त्रीहरूसित विवाह गरेका सबैको खोज तलास गरी सिध्याए। विदेशी स्त्रीसित विवाह गरेकाहरूको सूची। विदेशी स्त्री विवाह गर्नेहरू पुजारीहरू परिवारहरूका योसादाकका छोरा येशूआ र तिनका दाजुभाइहरूका मासेयाह, एलिएजेर, यारीब र गदल्याह थिए। तिनीहरूले आफ्ना आफ्ना पत्नीहरूलाई त्यागिदिने बाचा गरे र तिनीहरूले दोष बलिको रूपमा आफ्ना बगालबाट एउटा भेडा पनि ल्याए। इम्मेरका परिवारका हनानी र जबदियाह, हारिमका परिवारका मासेयाह, एलिया, शमायाह, यहीएल र उज्जियाह, पशहुरका परिवारका एल्योएनै, मासेयाह, इश्माएल, नतनेल, योजादाब र एलासा, लेबीहरूमा योजादाब, सिमी, केयायाह अर्थात् कलिता, पतहिया, यहूदा र एलिएजेर, गवैयाहरूका एल्यासिब, द्वारपालहरूमा शल्लूम, तेलेम र उरी, अनि अरू इजरायलीहरूमा परोसका परिवारका रम्याह, यिज्याह, मल्कियाह, मियामिन, एलाजार, मल्कियाह र बनायाह। एलामका परिवारका मत्तन्याह, जकरिया, यहीएल, अब्दी, यरेमोत र एलिया। जत्तूका परिवारका एल्योएनै, एल्याशिब, मत्तन्याह, यरेमोत, जाबाद र अजीजा। बेबाईका परिवारका यहोहानान, हनन्याह, जब्बै र अतलै। बानीका परिवारका मशुल्लाम, मल्लूक, अदायाह, याशूब, शाल र यरेमोत। पहत मोआबका परिवारका अदना, केलाल, बनायाह, मासेयाह, मत्तन्याह, बजलेल, बिन्नूई र मनश्शे। हारीमका परिवारका एलीएजेर, यिशियाह, मल्कियाह, शमायाह, सिमेओन, बेन्यामीन, मल्लूक र शमायाह। हाशुमका परिवारका मत्तनै, मत्तता, जाबाद, एलीपेलेत, यरेमै, मनश्शे र शिमी। बानीका परिवारका मादै, अम्राम, उएल, बनायाह, बेदयाह, कलूही, भन्याह, मरेमोत, एल्याशिब, मत्तन्याह, मत्तनै र याशु। बिन्नूईका परिवारका शिमी, शेलेम्याह, नातान, अदायाह, मक्नादबै, शासै, सारै, अजरेल, शेमायाह, शमर्याह, शल्लूम, अमर्याह र योसेफ। नेबोका परिवारका यीएल, मत्तित्याह, जाबाद, जबिना, यद्दै, योएल र बनायाह। यी सबैले विदेशी स्त्रीहरूलाई विवाह गरेका थिए अनि तिनीहरूले उनीहरूलाई तिनीहरूका छोराछोरीहरू समेत त्यागिदिए। आमेन।